संसारको इतिहासमा एउटै पार्टीले अधिनायकवादी शासन विरुद्ध तीन तीन पटकसम्म सफल ऐतिहासिक जनआन्दोलन गरेको इतिहास बिरलै भेटिन्छ। त्यसको अपवाद हो नेपाली कांग्रेस। 2007 सालमा 104 वर्षीय जहानीय राणा शासन विरुद्धको सशस्त्र जनआन्दोलन होस् वा 2046 को निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धको जनआन्दोलन होस् वा 62-63 को 238 वर्षीय शाहवंशीय राजतन्त्र फाल्ने आन्दोलन नै किन नहोस्, यी सबैमा नेपाली कांग्रेसकै नेतृत्व रह्यो अनि यी सबै आन्दोलनहरू सफल पनि भए। 75 वर्षीय पुरानो पार्टी कांग्रेसको इतिहासमा उसले अधिनायकवादी र तानाशाही शासकका विरुद्ध लडेको थियो। त्यसको केन्द्रबिन्दुमा राणा र राजाहरू परेका थिए। तर अहिले इतिहासको गोलचक्र घुम्दै जाँदा 18 वर्षपछि कांग्रेसकै नेतृत्वमा फालिएको राजसंस्थाका अवशेषहरूले राजा फर्काउन भनेर फेरि सडक तताइरहेका छन्। अनि यही बीचमा राजावादीहरूले एउटा भाष्य जबरजस्त स्थापित गर्न खोजेका छन्, त्यो हो कांग्रेस पहिल्यैदेखि राजावादी पार्टी थियो, अहिले पनि राजा फर्काउने अभियानमा समाहित हुन सक्छ। तर इतिहास फर्केर हेर्दा पहिल्यैदेखि गणतान्त्रिक दल थियो नेपाली कांग्रेस। नेपाली कांग्रेस जन्मजात गणतन्त्रवादी दल हो। यसलाई पुष्टि गर्ने आधार भनेको नेपाली कांग्रेसको स्थापनाकालीन विधानको उद्देश्यमा राज संस्थाबारे केही पनि उल्लेख नहुनु हो। कांग्रेस पार्टी स्थापना सम्मेलनको पुस्तिकामा प्रष्ट भनिएको छ, आफ्नो कर्तव्य नबुझ्ने राजा प्रजाको शत्रु हो, त्योसित आफ्नो अधिकार नखोज्नु प्रजाको नपुंसकता हो। त्यसबाहेक नेपाली कांग्रेसले स्थापना कालदेखि नै वैधानिक राजा मात्र मान्ने उद्घोष गरेको थियो। वैधानिक राजाको अर्थ जनविश्वासबाट अनुमोदित भन्ने हो, जो संसदको अधीनमा रहन्छ र तानाशाही बन्दैन। राणा शासन ढलेपछि बीचमा राजसंस्थासँग सहकार्य गरेको हो कांग्रेसले, तर राजसंस्थाले त्यो कुरा बारम्बार लत्यायो र पनि कांग्रेसले राजालाई सुध्रिन मौका दियो। बदलामा आफूले अनेकन यातना र प्रताडना भने भोगिरहेको थियो। झन्डै 60 वर्षपछि नारायणहिटी दरबारलाई म्युजियममा परिवर्तन गर्ने चाहना कांग्रेसले 2007 सालमा राखेको थिएन, बरु राजालाई खोपीबाट सिंहासनमा राखिदिएको थियो। तर राजा त्रिभुवनलाई दरबारमा पुनर्बहाली गराए बापत उनले कांग्रेसको आन्तरिक राजनीतिमा चलखेल गर्ने र कांग्रेसलाई आफ्नो तानाशाही एकाधिकार प्रवृत्तिको विरोधी शक्तिका रूपमा व्यवहार गर्न थाले। जबकि बीपी कोइरालाले जेल र निर्वासन आफ्नो लागि मात्र नभएर राज संस्थाको दीर्घ हित र सुस्वास्थ्यका लागि पनि गरेका थिए, तर राज संस्थाले त्यसलाई बुझेन, उल्टै कांग्रेसलाई बदनाम गर्नतर्फ लागिरह्यो। त्यसबेला पनि कांग्रेसले दरबारलाई प्रष्ट रूपमा इङ्गित गरेको थियो, हामी तिम्रो सरकारको मन्त्री र प्रधानमन्त्री बन्नाले दरबारको समेत हित गर्दैन, हाम्रो त कुरै छाडौ। फेरि पनि दरबारले त्यसलाई टेरेन र आफ्नै कारण राजगद्दी गुमायो। 2062-63 ताका कांग्रेसको कदम नबुझ्नेले अहिले आएर सूर्यबहादुर थापा पनि गणतन्त्र भइसकेको बेलामा कांग्रेसलाई दोष दिन्छन्। अनि रविन्द्र मिश्रहरू कांग्रेस प्रचण्डीकरण भयो, कांग्रेसले पार्टीभित्र राज संस्थाको इतिहास बिर्सियो भन्छन्। जबकि त्यसबेला कांग्रेसले निशर्त राज संस्था मानेको हुन्थ्यो भने महेन्द्रको पञ्चायतसँगै नेपाली कांग्रेस सती जान्थ्यो वा विलय हुन्थ्यो। कांग्रेसलाई राजावादी भन्नेहरूले यति सामान्य सत्य समेतको हेका राख्दैनन्। राजा फर्काउन लागेकाहरूले पटक पटक बेलायतको उदाहरण दिने गरेका छन्। यथार्थमा बेलायती राज संस्था देख्दामा संवैधानिक भए पनि त्यहाँ अलि बढी सांस्कृतिक छ। यहाँ त संवैधानिक बनाए पनि अधिनायकवादी बन्ने मोह यहाँको राजाहरूलाई कहिले छुटेको थिएन। चाहे महेन्द्र हुन् वा ज्ञानेन्द्र, कहिल्यै पनि संवैधानिक भएर बसेनन्। जुन कुरा कांग्रेस र यसका नेताहरू गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा लगायतलाई मन परेन अनि बल्ल नेपालमा राज संस्था ढलेको। अब थोरै रिकल गरौँ, राणा शासन ढलेपछि राजाको त्यो धोका र कांग्रेसको इमान्दारिताको। राणा शासन सुरु भए यता नि आक्रान्त नेपाली जनताको आक्रोश 1997 सालमा आइपुग्दा चरम बिन्दुमा उक्लिएको थियो। आफूहरू विरुद्ध प्रश्न गर्ने दशरथ चन्द, धर्मभक्त माथेवा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठलाई राणाहरूले मृत्युदण्ड दिएपछि जनताहरू यस्ता शासकबाट कसरी मुक्ति पाइएला भन्नेमा पुगेका थिए। त्यसैको नतिजा हो 2007 सालको क्रान्ति। बीपी कोइराला नेतृत्वको नेपाल राष्ट्रिय कांग्रेस अनि सुवर्ण शमशेर र महावीर शमशेरले कलकत्तामा गठन गरेको नेपाल प्रजातान्त्रिक कांग्रेस मिलेर 2006 सालमा नेपाली कांग्रेसको स्थापना भएको थियो। त्यसैको नेतृत्वमा भएको सशस्त्र क्रान्तिले राणा शासन फाल्यो। त्यसबेला राणाहरूको उत्तराधिकारी विवादका कारण काठमाडौँ उपत्यकाबाट निकाला गरिएपछि सुवर्ण शमशेर र महावीर शमशेरहरूले सशस्त्र प्रतिरोध गरेर साथ दिएका थिए। उनीहरूले आफ्नै वंश फाल्न कांग्रेसलाई बलियो साथ दिए। तर 2006मै पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीको भने सम्झना योग्य सहभागिता थिएन। कांग्रेस नेतृत्वको सशस्त्र क्रान्तिले राणाको अन्त्य गरी मुलुकमा प्रजातन्त्र ल्यायो। दिल्लीमा शरण लिन पुगेका राजा त्रिभुवनलाई गद्दीमा पुनर्स्थापित गर्यो। त्यसबेला संविधान सभाको चुनाव गराएर राजनीतिक स्थायित्व दिने सहमति थियो, तर दरबारले संविधान सभाको चुनाव टार्दै गयो। बल्ल तल्ल 2015 सालमा संसदको चुनाव भयो। कांग्रेसले 2/3 बहुमत जितेर सरकार बनायो। बीपी कोइरालाको छवि देश तथा विदेशमा बलियो बन्दै गयो, जुन कुरा महेन्द्रलाई मन परेन अनि उनले सैन्य बलमा कु गरे। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईला लगायतका धेरै नेताहरूलाई जेलमा थुनिदिए, बाँकी निर्वासन गए। त्यसपछि जेलबाटै राजा महेन्द्रको विरुद्धमा जनआन्दोलन गर्ने पक्षमा थिए बीपी। सोही अनुसार सुरुका 2 वर्ष आन्दोलन भए पनि तर उनी जेलमा भएका कारण महेन्द्रको कुविरुद्धको आन्दोलन सफल भने भएन। त्यसपछि 2036 को परिवर्तनमा पनि नेपाली कांग्रेसकै नेतृत्व रह्यो। 2035 सालको चैतमा कांग्रेस निकट नेपाल विद्यार्थी सङ्घले पञ्चायतको विरुद्धमा सडक आन्दोलन गर्यो। त्यसपछि सिङ्गो पार्टी त्यसमा मिसियो। कांग्रेस नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, महेन्द्र नारायण निधि, जगन्नाथ आचार्य, भीमबहादुर तामाङ दैनिक जस्तो आन्दोलनमा होमिरहेका थिए। त्यसअघि 8 वर्ष जेल बसेपछि भारत निर्वासनमा गएका बीपी कोइराला सहितका नेताहरू 2033 सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्किसकेका थिए। कांग्रेस नेतृत्वको त्यो आन्दोलनका कारण अन्ततः 2036 सालमा जनमत सङ्ग्रहको घोषणा गर्न राजा वीरेन्द्र बाध्य भएका थिए। परिणाम बहुदलवादीका पक्षमा त आएन, तर त्यसैले पञ्चायती व्यवस्था विरुद्ध जनमत बढाउने काम भने मज्जैले गर्यो। फेरि 2046मा कम्युनिस्टलाई साथैमा लिएर पञ्चायत ढाल्न सफल भएको दल पनि नेपाली कांग्रेस नै बन्यो। त्यसबेला वीरेन्द्रले बाबु महेन्द्रको जस्तै कठोर र उस्तै सनकको शासन चलाइरहेका थिए। प्रजातन्त्र र बहुदलीय व्यवस्थाको लागि सङ्घर्ष गरिरहेका कैयौँ नेताहरूलाई बर्बरतापूर्वक मारेका थिए, कैयौँलाई जेलमा कोचेका थिए, जुन बर्बर शासनको विरुद्धमा जनता हैरान थिँदै थिए। तर पञ्चायतको विरुद्ध लड्न भने त्यति सजिलो थिएन। दलहरू विभाजित थिए, उनीहरूको छुट्टा छुट्टै सङ्घर्षले ठूलो उथलपुथल ल्याउन सकिरहेको थिएन। सुरेन्द्र केसीको नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास भाग 2 पुस्तकका अनुसार 2046 साल पुस 29 गते नेकपा मसाल मोहन विक्रम सिंह, नेकपा मसाल प्रचण्ड, सर्वहारा श्रमिक सङ्गठन रूपलाल विश्वकर्मा, नेकपा मार्क्सवादी लेनिनवादी पार्टी कृष्णदास श्रेष्ठ र शम्भु श्रेष्ठ समूह मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन नामक अलग अलग वाम मोर्चाको गठन गरे। यसको प्रवक्ता डाक्टर बाबुराम भट्टराई तोकिए, जबकि त्यसअघि उनीहरू विभाजित थिए, जसलाई मिलाउने काम कांग्रेसले नै गरेको थियो। कतिसम्म भने 2046 सालको परिवर्तनका लागि कम्युनिस्ट नेताहरू मनमोहन अधिकारी र मदन भण्डारीसँग वार्ता गर्ने प्रमुख भूमिकामा नेपाली कांग्रेसका लौहा पुरुष भनिने गणेशमान सिंह नै थिए। त्यसपछि बल्ल सुरु भयो जनआन्दोलन 2046। तत्कालीन सरकारले अन्तिम समयसम्म दमनकै नीति अपनाइरह्यो। अन्धाधुन्दा रूपमा घातक गोली चलायो, तर जनआन्दोलन झन्झन सशक्त बन्दै गयो। कतिसम्म भने त्यस आन्दोलनताका नेविसङ्घका अध्यक्ष बालकृष्ण खान प्रहरीबाट भाग्न खोज्दा लेडिज टोयलेटमा फँसेका थिए। बाहिरबाट तालचा लगाइएको त्यो टोयलेटमा उनी रातभर बस्न बाध्य भए। कांग्रेस र तत्कालीन संयुक्त वाम मोर्चाले फागुन 7 गतेदेखि गरेको संयुक्त जनआन्दोलन 49औं दिनमा पनि मत्थर नभएपछि चैत्र 26 गते राति दलहरू उप लागेको प्रतिबन्ध फुकुवा गर्ने घोषणा गरेका थिए राजा वीरेन्द्रले। यो परिवर्तनपछि कांग्रेसका सभापति कृष्णप्रसाद भट्टराई सङ्क्रमणकालीन प्रधानमन्त्री भए। देशको ठूलो परिवर्तन गणतन्त्र प्राप्तिको आन्दोलनको नेतृत्व पनि नेपाली कांग्रेसले नै गर्यो।
प्रजातन्त्र पुनर्स्थापनापछि 2052 साल फागुन 1 गतेबाट तत्कालीन माओवादीले सुरु गरेको जनयुद्ध बिस्तारै देशभरि चर्किन थालेको थियो। जनयुद्धले पश्चिमबाट पूर्वी पहाडतर्फ विस्तार लिइरहेको थियो। यही बीचमा नेपालको इतिहासमा एक अकल्पनीय दुर्घटना घट्यो। 2058 साल जेठ 19 गते राजदरबार परिसरमा राजा वीरेन्द्र र उनको सम्पूर्ण परिवारको हत्या भयो, जुन कुरा आम जनताले सहजै स्वीकार्न सकेनन्। अझ त्यसपछि राजगद्दीमा ज्ञानेन्द्र शाहको आरोहणलाई जनताले झन स्वीकार्न सकिरहेका थिएनन्। राजा वीरेन्द्रको वंशनाशमा उनको संलग्नता रहेको आशंका कन्सपिरेन्सी थ्योरीका रूपमा बनिरहेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र झन झन अधिनायकवादी बन्दै गइरहेका थिए। त्यति मात्र होइन, ज्ञानेन्द्रले तत्कालीन सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वाभिमानलाई समेत ललकारेका थिए। यसबीचमा ज्ञानेन्द्रले दुई पटक शासन आफ्नो हातमा लिए, संविधान पनि मिचे, जनताको अधिकार पनि खोसे, जुन कुरा कांग्रेसलाई मन परिरहेको थिएन। त्यसपछि गिरिजाप्रसादले अब राजाको कुनै औचित्य नरहेको ठम्याए अनि सुरु भयो दोस्रो जनआन्दोलन, जुन जनआन्दोलन 238 वर्षीय राजतन्त्र ढाल्नको लागि निर्णायक बनेको थियो। त्यसअघि नेपालबाट राजतन्त्रको उन्मूलन गर्ने आधार स्तम्भ भने माओवादीको सशस्त्र जनआन्दोलनले तयार गरिसकेको थियो। माओवादी आन्दोलनमा लागेका युवाहरूले नेपालमा निमुखा र गरिब जनतामा जुन चेतना फैलाएका थिए, नेपालको राजनीतिक र सामाजिक परिवर्तनका लागि त्यो अद्भुत थियो। माओवादी जनयुद्धले दलितलाई दलित, महिलालाई महिला, जनजातिलाई जनजाति भन्दै उत्पीडित र सीमान्तकृत समुदायलाई जुन जागरण फैलाए, त्यसको बलमा तिनै नागरिक दोस्रो जनआन्दोलनका लागि सडकमा आएपछि बल्ल राज संस्था ढलेको थियो।